जस्तो दृष्टि त्यस्तै सृष्टि। हामीले जुन दृष्टिकोणले अरूलाई हेर्छौँ, परिस्थितिलाई हेर्दछौँ, हाम्रो लागि त्यो परिस्थिति त्यस्तै बन्न जान्छ। र समस्या आफैमा समस्या हुँदैन, हामीले त्यसलाई कसरी ह्यान्डल गर्छौँ र त्यसमा कस्तो किसिमको रियाक्सन गर्छौँ, त्यो रियाक्सनबाट चाहिँ हाम्रो त्यो समस्या हाम्रो लागि ठुलो या सानो हुन्छ। र त्यसबाट हामीले समाधानको बाटो खोज्यौँ, सोलुसनको बाटो खोज्यौँ भने त्यो समस्यालाई हामी पार पाउन सक्दछौँ। र त्यही समस्यामा चिन्ता लिएर बस्न थाल्यौँ, हामीले त्यसको नेगेटिभ कुराहरूलाई मात्र सोच्न थाल्यौँ भने त्यो रियल समस्या चाहिँ महाभारत झैँ हामीलाई त्यो लाग्न सक्छ। र चिन्तन गर्न लाग्यौँ र त्यसमा भएका अपर्च्युनिटीहरू, त्यसमा भएका समस्या समाधानका बाटाहरू हामीले खोज्न लाग्यौँ भने त्यो चाँडै सोलुसनको बाटोतिर पनि लाग्छ र हामीमा कन्फिडेन्ट पनि बढेर आउँदछ। त्यस कारणले गर्दा दृष्टिकोण हाम्रो समस्यामा होइन, समस्या आफैमा समस्या होइन, हाम्रो दृष्टिकोण, माइन्डसेट र हामीले त्यसलाई गर्ने रियाक्सनमा चाहिँ भर पर्दछ। ओम नमः शिवाय, जय शम्भो।